देशमा पनि यस्तै विकास त हुनुपर्ने हो, तर अब दलबहादुरहरूले गर्दाखेरि विकास चाहिँ हुँदैन। त्यही पनि खै केही छैन यहाँको विकास। यहाँको सुनकै हो कि क्या हो यार, सुनकै जस्तो देखिन्छ त, बवाल छ त यार दृश्य। ओ my God, क्या नाइस छ त। हो, Hello, welcome to back new भ्लगमा तपाईँहरूलाई स्वागत छ। फेरि पनि म आज नयाँ भ्लगमा आइसकेँ साथीहरू। यति बेला चाहिँ म इन्डियाको यो गुजरात जामनगर भन्ने ठाउँमा छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको पृष्ठभूमि। हामी चाहिँ यहाँबाट टिकट फाल्दैछ छ तसँग है, टिकट काटेर यहाँभित्र प्रवेश गऱ्यौँ र त्यहाँ क्यामेरा नजिक गेट नजिक चाहिँ बनाउन सकिएन। अनि यता चाहिँ भित्रबाट यस्तो हरियाली भित्र देख्न सक्नुहुन्छ, यहाँ गार्डन यस्तो बवाल छ होइन। तपाईँहरूको विकास भनेको यो हो के, देशमा विकास गर्ने भनेको यो हो। नेताहरूले जस्तो परिस्थितिमा पनि हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि साथीहरू होइन, मात्र भ्रष्टाचार छ अनि बेतिथि छ। देशमा चाहिँ विकासको नाममा लुटतन्त्र मात्रै छ। तपाईँहरू चाहिँ त्यो विषयमा बोल्दै बोल्दै गर्दा चाहिँ भ्लगमा अलिकति नरमाइलो होला, तर त्यो विषयमा बोल्दैन। तर यहाँको विकास देखेर चाहिँ हाम्रो देशको पनि एकदम विकासको चाहिँ याद आउँछ मलाई। विकास नगरेको होइन, यति राम्रो देश भएर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ my God, क्या दामी भ्यू छ यार। अब यस्तो ठाउँमा आउँदा चाहिँ आफूलाई एकदम दुःख लागेर आउँछ। तपाईँहरूलाई चाहिँ यो भिडियोमा देखाइदिएँ मैले यहाँको विकास भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पानी पिउनलाई यस्तो व्यवस्था गरिएको छ। तपाईँहरूलाई चाहिँ यहाँ बस्नको लागि अनि तपाईँको सबै कुराहरू एकदम पानी ठन्डा छ, हो एकदम ठन्डा छ। पिउनको लागि चाहिँ पानी यसरी व्यवस्थापन गरिएको छ, देख्न सक्नुहुन्छ। गिलास चाहिँ लगिहालिन्छ, कसैले लगिदिन्छ कि भनेर यस्तो व्यवस्थापन छ। यस्तो यहाँबाट चाहिँ थिचेपछि टक्क पानी आउने छ गरेर यसरी चाहिँ पिउने व्यवस्थापन छ यहाँ। प्यास लागेपछि यसरी पिउने चाहिँ व्यवस्थापन छ।
મજા નહોતી કાલે, સમજ્યા? છાતીમાં દુખાવો ઉપડે તડકાના હિસાબે.
यस्तो दामी व्यवस्थापन छ न, यसलाई भन्छ कि विकास। क्या दामी छ यार यहाँको दृश्य, यो हेर्ने लायक छ। तपाईँहरूलाई कस्तो लाग्छ गाइस, कमेन्ट गरेर बताउनु होला। आज हामी दुई भाइ चाहिँ यो मौकामा एक ठाउँ जाँदै थियौँ र त्यहाँको विशेष काम गरेर फर्किँदै गर्दा यसो यहाँ इन्जोय गर्दा खै यता देखिएन देखिन तेरो लुक्स खै त दामी देखिया छ यार। ओहो एकदम बबाल देखिया छ ठाउँ, जे होस् रमाइलो छ यहाँको। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरेर बताउनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यहाँको एकदम यस्तो लुक्स छ। हामी चाहिँ यहाँ पुरानो यस्तो दामी विकास भएको ठाउँमा छु। अब भनेर साध्य छैन, आफ्नो देशको चाहिँ हरिबिजोग देख्दा चाहिँ एकदम दुःख लाग्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँको पानीहरू, ओ my God. त्यही भएर यहाँ चाहिँ बस्नलाई चल्न एकदम नाइस छ, त्यो ठाउँ नै ठिक लाग्छ मलाई। हुन्छ विकास भनेको यसरी हुन्छ। यहाँ चाहिँ टक्क गाडी लगाएर त्यो मेसिनले चाहिँ यसरी बस्ने ठाउँ चाहिँ सफा गर्ने अनि आनन्दको। यहाँ चाहिँ धेरै टिकट पनि छैन है, मात्र 10 रुपियाँ छ। 10 रुपियाँमा पनि यसरी बसेर आनन्द इन्जोय लिन पाइन्छ। अनि यो पो हो त देशको विकास भनेको के। हाम्रो देशमा लुटतन्त्र छ अनि विकास हुन्छ। अनि मैले चाहिँ देशको बारेमा हल्का यस्तो बोलिदिएँ भने मलाई चाहिँ किडन्याप हान्छन् है केटा हो। त्यही भएर भिडियो धेरैले हेर्ने, धेरैजनाले चिन्ने अनि धेरैले सेयर गरिदिनु पर्यो है। हाम्रो चाहिँ भलक हामी चाहिँ यसो दुई भाइ यतातिर आएको थियौँ र यहाँको सबै कुरा देखेपछि त्यो भिडियो बनाउन मन लाग्यो साथीहरू। देख्न सक्नुहुन्छ यहाँको विकास भनेको यसलाई भन्छ विकास। अनि चाहिँ सरकारले ट्याक्स बढाए पनि लगाए पनि जे गरे पनि अनि हुन्छ कि हाम्रो देशमा लुटतन्त्र मात्रै छ त अनि कहाँबाट विकास हुन्छ यार, विकासै हुँदैन। त्यही भएर केही कुरा सिक्नुहोस् है छिमेकी देश भारतबाट पनि।
हेर्नुहोस् त यहाँको भ्यू पुरानो हेर त। आहा, फोटो हान है बाबु रोक्न, यस्तो बवाल छ यार। ओ my God, oh my God, solar हेर्नु त यस्तो डिजाइनले चाहिँ यहाँ उ गरिदिएको छ क्या। हेर्नु त, ओहा, यस्तो डिजाइन हेर्नु सक्नुहुन्छ। यहाँ एउटा कुन चल्ला आयो, कति अग्लो छ पुरै माछा हो के देखेको थिएँ। यसको घाँटी कति लामो छ, माछा तागेर बसिरहेको छ। यहाँ चाहिँ एउटा गेट यहाँ छ, अर्को गेट त्यहाँ छ। धेरै व्यवस्थापन पर्यटकहरू यहाँभित्र आउनको लागि यस्तो सुरक्षा दिएको छ। होइन साथीहरू, आउन सक्नुहुन्छ। रमाइलो एकदम डेन्जर महसुस छ र यसरी गरेपछि देशको विकास भइहाल्छ।
ભાવનાબેન ક્યાં ગયા? ભાવબેન.
ओहो my God, क्या दामी भ्यू देखिएको छ त यार। त्यो सुन्दरता यहाँ चाहिँ यस्तो डेन्जर छ के। अझ यसमा चाहिँ म यस्तो भइदियो भने झन् बवाल भ्यू आउँछ होला सायद। र विकास भनेको त्यो यहाँ घर चाहिँ यसरी बन्दैन, यहाँ बाहिर एउटा यस्तो बवाल तरिकाले बनाइरहेको छ यार। ओ my God, यस्तो नाइस। यहाँ फोहोर चाहिँ फोहोर फाल्नलाई यसरी राखिदिएको छ डस्टबिन। यहाँभित्र सफा हेर्नु, शुद्ध पनि केही फरक परेन, यस्तो दामी छ क्या यहाँ भ्यू। ए हाम्रो चाहिँ हिँडाइ जहाँ ब्याग राखेका छौँ लगभग लगभग 3-4 किलोमिटर 4-5 किलोमिटरको उसमा घुमेर हामी लास्टमा त्यहीँ जान्छौँ के। ब्याग राखेका छौँ त्यहीँ गेटमा जान्छौँ, ब्याग लिन्छौँ होइन साथीहरू। यस्तो नाइस भ्यू देखिरहेको छ यार। ओ my God, देख्न सक्नुहुन्छ। ओहो पुरान किन निराश? आहा, यहाँ न, आहा, देख्न सक्नुहुन्छ पानीमा डुबेर मजाले हिँडिरहेछ नि यहाँ। ए देख्न सक्नुहुन्छ पानी तरिरहेछ यार।
भित्र के रहेछ त्यो?
के यहाँ के डेन्जर रहेछ यार, यस्तो बवाल छ हेर्न। हामीहरू चाहिँ यति बेला यो जामनगरको जो बस्नलाई इन्जोय गर्नलाई बनाएको यहाँ चाहिँ पार्कतिर यो त्यहाँभित्र जान्दिन्न मान्छे,
जाने टिकट लाग्छ।
कहाँबाट टिकट लिन्छ?
टिकट काटेपछि घरै फाल्न आएन। अब त्यहाँ टिकट लिन्थ्यो, अब कतै भित्र जानुपर्छ।
त्यहीँ त्यो घर ठाउँसम्म जानिन्छ माथि।
म जान्दैन तर
के हो खास त्यो
मन्दिर टाइप छ त्यहाँ पुरा।
के डेन्जर टाइपको रहेछ यार यो। हाम्रो चाहिँ आज दुई भाइको घुमाइ बसाइले गर्दाखेरि हामी चाहिँ यहाँ छौँ यति बेला। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो दृश्यमा यस्तो बवाल छ यहाँको ठाउँहरू। इन्जोय गरिरहेको छौँ जे होस् बसेर, कहिले काम गर्ने कहिले इन्जोय गर्ने, यस्तै छ परदेशी जिन्दगी अहिले हालको लागि। पछि के हुन्छ हेरौँ। ओ हो my God, र माछा पनि डेन्जर डेन्जर होला क्या सायद यहाँ होइन? ए पानीमा यहाँनिर देख्न सक्नुहुन्छ, ऊ पऱ्यो वा यहाँनिर बसेको छ। ओहो my God, यस्तो बवाल देख्न सक्नुहुन्छ तपाईँहरू। कछुवाको जोडी कसलाई हेर्नुहोस् यहाँ कछुवाको जोडी तर एउटा ठुलो माछा देखिएको थियो क्या अघि यार।
त्यसलाई फोन गर्नु पर्छ।
हामी चाहिँ लगभग लगभग 4-3.5 किलोमिटर जति हिँडिसक्यो। टक्क दुई भाइ आज चाहिँ इन्जोय, कति चाहिँ दुःख गर्ने कति चाहिँ के गर्ने, कहिलेकाहीँ यसो इन्जोय गर्नुपर्छ भनेर भिडियो पनि भएको छ साथी हो, हेरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको विकास यो हो कि विकास भनेको। My God, कस्तो दामी छ कि सुनको मान्छे गेट रहेछ होइन। ओहो, कहाँ जान लाग्नु भएको छ उहाँ हजुर? कहाँ जान लाग्नु भएको रहेछ? एउटा फोटो हान मेरो उहाँको। है साथीहरू, सुन चाहिँ यसरी खुल्लै राखिएको छ होइन। यदि हाम्रोतिर हुन्थ्यो भने यो सुनलाई चाहिँ किटन्यामा हानिहाल्थ्यो होला, छैन, खुल्लै छ यो सुन, ओपन छ हेर्नु त। ऊ यस्तो डेन्जर पारामा छ यो सुन। आहा, पुरानले फेरि गाना दिइरहेछ, म चाहिँ यसो भिडियो हानिरहेको छु।
फोटो हान्दा दामी यार।
आहा, खै त हेर्दा
चौतारीमा के
फोटो हान्ने हो, तपाईँ भिडियोको एक्सनमा छस् त। पानी जहाज यसरी फालेको छ, पहिला मान्छे चढ्ने रहेछ होइन, यो मोटरवाला रहेछ क्या, सानो सानो पनि रहेछ त यार यहाँ होइन। हेर्न सक्नुहुन्छ कति धेरै जहाजहरू छ। पहिला चाहिँ चल्थ्यो होला सायद, अहिले चाहिँ बन्द रहेछ कि। ओहो, यस्तो बवाल ठाउँ रहेछ यार यहाँनिर, यस्तो ठाउँ छ त। ओहो, जति हेऱ्यो त्यति हेर्न मन लाग्ने ठाउँ छ हौ गाइस, जति हेऱ्यो त्यति हेर्न मन लाग्ने ठाउँ छ गाइस। काठको हुन्छ त्यो, त्यो नडुब्ने, अनि त्यसमा नडुब्न लागि त बनाएको त।
लास्टको कुरा आउँछ
कसलाई स्पिड हुन्छ त्यसमा, मोटर हुन्छ। ओहो my God, सुन्दरताले भरिएको देश। खेलाउनलाई पनि बवाल बनाएर रहेछ यार। ओहो, बच्चा बच्चीलाई खेलाउनलाई यस्तो व्यवस्था छ यहाँभित्र। टक्क गरिम भयो। अब दुई भाइले चाहिँ चिसो ढल्काउँदैछ, चिसोको बोतल, कोकको बोतल, आहा, कोकको बोतल। त्यो विकास भनेको चाहिँ यसरी हुन्छ, त्यही भएर सिक्नुपर्छ है। हामी चाहिँ कता यहाँबाट पनि बाटो रहेछ तलतिर।
जाने
कताले यस्तो बनाएको छ यार। अँ यार, हामी ब्याग त हाम्रो उतापट्टि छ त यार। त्यो बाबा डिजाइनको छ यार। तर धेरै पहिला आउँदा अलि फरक थियो, अहिले चाहिँ अलिक फरक छ। यस्तो डिजाइनको भइसकेको छ। यति छिटै छिटै आउँदा पनि यति बवाल डिजाइनको भएर रहेछ यहाँको, देख्न सक्नुहुन्छ। फेरि उहाँहरूले चाहिँ काम चाहिँ रन्काएर दिनुभएको छ जस्तो लाग्छ मलाई। यहाँको व्यवस्थापन, यहाँको सबै कुरा एकदम मिलाएर बनाएको छ। उहाँहरू यसरी लाग्नु पर्नु भएको छ। यसरी चाहिँ कहाँ काम भइरहेको छ, विकास चाहिँ त्यो नि
मान्छेको हाइट हेर्नु कति अल्पो छ।
यस्तो बवाल डिजाइनले लगेको छ साथीहरू। हामी चाहिँ अब यहाँदेखि फेरि यस्तो टर्नमा लाग्छौँ र यहाँदेखि यहाँभित्रको त इन्जोय नै बेग्लै छ। आज चाहिँ यहाँभित्र पुरै घुम्नु क्या, यस्तो डिजाइन छ होइन। एउटा सहरको बिचमा पनि यसरी चाहिँ गरेपछि हुँदो रहेछ है भन्ने कुरा चाहिँ यसरी भएको छ क्या। यहाँ यस्तो बवाल डिजाइन यहाँको गेट हेर्नुहोस्, यस्तो गेटहरू यहाँ 10वटा रहेछ साथी हो। यहाँ भित्र के लिएर बेच्न मिल्छ?
कसरी उठाउने होला हो कचरा
के अरे? ए यहाँबाट जाउँ न। यो बन्दुक चाहिँ रेडी छ है, यो कुन देशमा हान्नलाई हो थाहा भएन, चाहिँ रेडी छ यो।
हेर्नु
के हो? ओ my God, कति धेरै छ नि त। हग्दिनँ नि यार पुरा नाकमा यार, जाउँ। चल्लाले हग्या राम्रो हुँदैन खास। ए पुरै चिमडा आउनु चिप्की आउनु त पुरै आउन। ओ को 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 को। ओ my God, यहाँ जनावर त छैन होइन? जनावरहरू छ यहाँभित्र छैन। टोइलेट कहाँ त कता रहेछ यार? पिसाब हान्ने भने यत्रो
छैन ऊ परै छ ठाउँ ठाउँमा त्यसले
ठाउँ आहा।
आराम गर्नु।
यो चाहिँ माछाको व्यवस्थापन छ, एकदम नाइस टिमिटिभ। कस्तो गन्दा यार, कस्तो बवाल छ। ओहो my God, ओ माछो भ्यागुतो गार्डन बवाल ठाउँ आइसक्यो। हामी चाहिँ एकदम नाइस टिमिटिभ ठाउँमा आइसक्यो। अब चाहिँ यहाँ पानी खाने ठाउँ यस्तो छ, पानी पिउनको लागि यस्तो व्यवस्थापन छ। ठन्डा होला त पानी होइन, त्यो चाहिँ ठन्डै रहेछ, ठन्डा छ। मैले फेरि पुरै नेपाली पाराले पिइदिन्छु। यस्तो खोलेर चिसो छैन यार, यो पानी चिसो छैन यार, चिसो छैन, त्यो चिसो चिसो रहन्छ यार, धेरै चिसो रहन्छ, त्यही भएर धेरै नहान्ने। म चाहिँ हिँड्दै राख्छु अब चाहिँ गाइस। ओ my God, कस्तो दामी ठाउँ छ यार गार्डन छ यहाँ त। यहाँको डिजाइन ओ my God, यस्तो तरिकाले बनाएको छ। ओके साथीहरू, अब भ्लग चाहिँ यहीँसम्म भयो। Okay bye bye. यो गार्डनभित्र बत्तीको लागि यति लाइन गयो भने सोलर जेनेरेटरबाट चाहिँ व्यवस्थापन गरेको छ, यस्तो बवाल तरिकाले बनाइरहेको छ। विकास चाहिँ यसरी हुँदो रहेछ क्या, यति तीव्र गतिमा चाहिँ विकास भएको छ, यसरी चाहिँ हुँदो रहेछ। हाम्रो देशको नेताहरूले बुझ्नुपर्छ। लगभग अब हामी चाहिँ भ्लगको अन्तिममा छु साथीहरू, हामी चाहिँ लगभग भ्लगको अन्तिममा आइभइसक्यो होइन साथीहरू। ल सबैजनाले हेरिदिनु होला, गरिदिनु होला। आजको भ्लग यहीँ नै सकिन्छ। All the best, okay bye bye. हेर्न सक्नुहुन्छ, खाना पानी खाएर आउँला। यस्तो बवाल छ यहाँको डिजाइन।